हेलो हजुर नमस्कार। नेपालमा फेसबुक लगायत विभिन्न सोसल मिडियाहरू बन्द गरेर राम्रो भएन, किनभने कति राम्ररी चलिरहेको थियो फेसबुक भइरहेको थियो, बन्द भएर तनाव भयो। तपाईँहरूको लागि कस्तो भइरहेछ, मलाई चाहिँ तनाव भइरहेछ। यसको लागि हामी जनताहरूले पनि केही गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। अब ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट सरकारलाई दबाब दिनुपर्छ होला जस्तो लाग्छ होइन। अब दर्ता गरेर चलाउनुपर्छ, ठिक छ, दर्ता गर्न पनि प्रक्रिया दिनुपर्छ, टाइम दिनुपर्छ। एक्कासी 7 दिनको अल्टिमेटम दिएर बन्द गर्न मिल्छ? खाए खा नखाए घिच भने जस्तो गरेर हुन्छ। यत्र नेपालका करोडौँ जनताहरूले, मान्छेहरूले चलाउँथे यो फेसबुक, युट्युब। अब युट्युब त हल्का चलिरहेछ, तर अब यो पनि कहिलेदेखि बन्द हुने हो थाहा छैन। बन्द हुनुभन्दा अगाडि यो मेरो भिडियो हजुरहरूसम्म पुगोस् है भन्ने चाहन्छु। तपाईँहरूको के धारणा हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ गलत लाग्यो। विदेशमा बस्ने अब आफन्तहरूसित कुरा गर्न पाइएन होइन, भिडियो पोस्टहरू गर्न पाइएन। अब कतिपय मलाई लाग्छ, अब कतिपय मान्छेहरू बिरामी हुन्छन्, कतिपय मान्छेहरू मर्न पनि सक्छन् होइन। मान्छे मार्ने काम भइरहेछ। अब केही गरौँ, उठौँ, जागौँ होइन। कति चाहिँ अब हामी सहेर बस्ने, कति चाहिँ उ गरेर बस्ने, केही गरौँ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस्, हामी आफ्नो आफ्नो ठाउँबाट उठ्छौँ। उठेर केही गर्नुपर्छ, नत्र भने चाहिँ हुँदैन। किनभने यो सोसल मिडियाबाट धेरैजना, लाखौँजनाले रोजगारी पाएका थिए, लाखौँजनाले काम पाएका थिए, तर अहिले यो सबै गुमिरहेछ होइन। अब आफू रोजगार दिन पनि नसक्नु, अनि अब आफूले दुःख कष्ट गरेर रोजगार अब सिर्जना गरेर चाहिँ देशमै बसेर केही गरौँ भन्ने युवा युवती, अब हामी जनताहरूलाई पनि अब यसरी उ गर्न त मिल्दैन नि त। विदेशी नै बाध्य बनाउनु पर्ने, मै हो अब एउटा विदेशी पर्ने स्थिति भयो यस्तै हो भने होइन। त्यस कारणले गर्दाखेरि धेरैजनाको पेटमा लात हानेको छ, धेरैजनाको रोजगारी गुमेको छ। केही गरौँ, उठौँ होइन। यसरी त गरेर हुँदैन। युट्युबबाट मान्छे।